उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले सरकारको आलोचना गरेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई समेत बोलाइएको बैठकमा महँगी, कालोबजारी लगायतका समस्याका बारेमा सरकारको ध्यानाकर्षण गराएका थिए। उनीहरूले उपभोक्ताको हितमा सरकारले काम गर्नुपर्नेमा जोड दिए।
अर्थतन्त्र सुदृढ गर्नको निम्ति हिजो उद्योगबाट नेपाल 16% त्यसको कन्ट्रिब्युसन थियो, आज घटेर 5-6% आइसकेको छ। भनेपछि सबभन्दा मुख्य कुरो हामीले उत्पादनै गर्न सकेनौँ, उत्पादन बढाएनौँ, त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ जिडिपीमा यसको ठुलो असर परेको छ, कन्ट्रिब्युसनमा कमी भयो।
हामी कहाँ चाहिँ नि यो उद्योगभन्दा चाहिँ नि व्यापारमा बढी आकर्षण भयो इन्भेस्टरहरूको। यो किन भयो? हाम्रो पोलिसीको केही कमी कमजोर भएको कि होइन? उद्योगै भएन भने त हामीले के रोजगार दिउँला होइन? भएका उद्योगलाई पनि हामी बन्नतिर लाग्यौँ होइन? यसलाई पनि अलिकति पोलिसीमै परिमार्जित गर्न सकिन्छ।
मन्त्री मातृका यादवले ऐनको अभावमा काम गर्न कठिनाई भएको स्पष्टीकरण दिनुभयो। उहाँले उपभोक्ता हित संरक्षण सम्बन्धी ऐन जारी गर्ने तयारी भएको जानकारी गराउँदै बजार व्यवस्थित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अलि हामी व्यवस्थित गरेर गर्न खोजेका छौँ। कुनै व्यापारीसँग मिलेका पनि जो भेटाएका छन् त्यसलाई चाहिँ हामीले चाहिँ समातेका छौँ, छानबिनको दायरामा ल्याएका छौँ होइन। र अहिले चाहिँ हामी एउटा सचिवजीले भनिसक्नु भएको छ, उपभोक्ता हित संरक्षण ऐन आउँदैछ। अब केही थिएन, जतिसुकै गल्ती गरे पनि अब हामीले केही गर्न नसक्ने, 1000 दिएपछि पुग्ने के मतलब।
यस्तै मन्त्री यादवले खानीको अनुसन्धान तथा उत्खननको जिम्मा समेत निजी क्षेत्रलाई दिएकाले समस्या झेल्नु परेको बताउनुभयो।